नमस्ते, आज हामी फेरि पनि फेसबुक लाइभ मार्फत यहाँहरूको ओपन एन्ड फन्डसँग सम्बन्धित जिज्ञासाहरू समाधान गर्न आएका छौँ। केही प्राविधिक कारणवश केही ढिलो हुन गएकोमा हामी क्षमा प्रार्थी पनि छौँ। अब आजको ओपन एन्ड सम्बन्धी यस भनौँ यो फेसबुक लाइभ मार्फत इन्ट्रेक्सनमा चाहिँ यहाँहरूको यो सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान, जसलाई चाहिँ हामी व्यवस्थित लगानी योजना पनि भन्छौँ र छोटकरीमा चाहिँ सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानको चाहिँ हामी एसआइपी भनेर पनि हामीले चाहिँ विभिन्न ठाउँमा यो डिनोट गरिरहेको हुन्छौँ। त्यसको बारेमा चाहिँ यहाँहरूलाई केही जानकारी चाहिँ म दिन गइरहेको छु। यो व्यवस्थित लगानी योजना भनेको चाहिँ यो कस्तो भन्दाखेरि यो चाहिँ नि क्रमिक रूपमा एउटा चाहिँ निश्चित समयावधिमा निश्चित रकम चाहिँ लगानी गर्दै जाने एउटा पद्धति हो। यो चाहिँ ओपन एन्ड फन्डमा चाहिँ लगानी गर्ने एउटा विधिको रूपमा पनि यसलाई हामीले बुझ्न सकिन्छ। अब यो सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानको उदाहरण दिनु पर्दाखेरि चाहिँ नि हामीले अब यसलाई चाहिँ सुरु गर्दाखेरि हामीले चाहिँ रु 1000बाट वा 100 युनिट न्यूनतम आउने त्योबाट चाहिँ सुरु गर्न सकिन्छ भने यसको चाहिँ हाम्रो अब 2,50,000 युनिटसम्म चाहिँ हाम्रो चाहिँ नि ओपन एन्डेड फन्डको अहिले हामीले चाहिँ नि जुन गरेका छौँ, अहिले एउटा चाहिँ सिलिङ इन्भेस्टरहरूको लागि चाहिँ नि राखेका छौँ, त्यो भित्र रहेर चाहिँ हामीले त्यो लिमिटसम्म चाहिँ खरिद गर्न सकिन्छ क्रमिक रूपमा। अब यसमा चाहिँ नि तपाईँले इच्छाइएको रकम जस्तै 1000 हुनसक्छ, 2000 हुनसक्छ, 3000 हुनसक्छ र तपाईँले इच्छाइएको समय, तपाईँको चाहिँ नि डिजायर्ड टाइम, जस्तो टाइम भनेको मासिक रूपमा हुनसक्छ, त्यो त्रैमासिक रूपमा हुनसक्छ, अर्धवार्षिक रूपमा वा वार्षिक रूपमा चाहिँ तपाईँले चाहिँ निश्चित रकम चाहिँ नि हामीलाई, यानि कि हामी योजना व्यवस्थापकलाई चाहिँ यहाँले उपलब्ध गराउनु पर्ने हुन्छ। त्यो रकम चाहिँ यहाँले कुनै अब तपाईँको ब्याङ्क एकाउन्ट रहेको ब्याङ्कबाट चाहिँ नि हामीलाई सोझै त्यहाँको स्ट्यान्डिङ इन्स्ट्रक्सन मार्फत पनि हामीलाई दिन सक्नुहुन्छ। त्यस्तै गरी तपाईँले चाहिँ त्यो सर्टेन तपाईँको कुन मितिमा चाहिँ अथवा कुन समयमा चाहिँ नि तपाईँको चाहिँ नि लगानी गर्ने समय हो, अब त्यो समयमा चाहिँ त्यहाँ यहाँलेहरूले चाहिँ त्यो फन्ड चाहिँ हामीलाई उपलब्ध गराइदिनु भएपछि यो क्यासको माध्यमबाट हुनसक्छ, ब्याङ्क ट्रान्सफरबाट हुनसक्छ, चेकबाट हुनसक्छ या अन्य कुनै पनि माध्यमबाट ट्रान्सफर गरेर हामीलाई चाहिँ तपाईँले फन्ड उपलब्ध गराइदिनु भएपछि हामीले तत्काल चाहिँ सो दिनको न्याबमा चाहिँ तपाईँको लागि चाहिँ हामीले यो सहभागिता फन्डको युनिटहरू चाहिँ खरिद गरेर तपाईँको डिम्याट खातामा चाहिँ हामीले पठाउने व्यवस्था गर्छौँ। र यसरी गर्दाखेरि चाहिँ तपाईँले चाहिँ एकैचोटि ठुलो रकम पनि लगानी गर्नु नपर्ने, एकैचोटि चाहिँ नि धेरै लगानीको लागि चाहिँ नि त्यो एउटा ह्यासल दिन पनि नपर्ने, लगानीको लागि आफू प्रत्यक्ष रूपमा चाहिँ उपस्थित हुने या चाहिँ नि आफैले चाहिँ नि कुनै कतै अर्डर प्लेस गर्न ओर्न त्यो पनि नपर्ने र यहाँहरूको बिहाफमा भनौँ हामीले नै चाहिँ त्यो सम्पूर्णहरू लगानीहरू चाहिँ गरिदिएर तपाईँको चाहिँ डिम्याट खातामा चाहिँ त्यो सेयर चाहिँ प्रविष्ट गर्ने, यो T+3 हाम्रो सेटलमेन्ट अवधि छ, त्यो भित्रमा चाहिँ हामीले चाहिँ खातामा चाहिँ सेयर चाहिँ पठाइदिने, तपाईँको युनिटहरू, सरी म्युचुअल फन्डको युनिट चाहिँ पठाइदिने व्यवस्था हामीले गर्छौँ। र यसरी चाहिँ गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ एउटा ह्यासल फ्री इन्भेस्टमेन्टको पनि एउटा अनुभव चाहिँ यहाँले लिन सक्नुहुन्छ भने यसरी लगानी गर्दाखेरि हामीले चाहिँ यसलाई चाहिँ अलिकति छोटो अवधिको लागि अल्पकालीन भन्दा पनि अलिकति दीर्घकालीन लगानीको रूपमा चाहिँ यसलाई चाहिँ लैजाँदाखेरि चाहिँ हाम्रो चाहिँ नि दीर्घकालीन रूपमा चाहिँ आइपर्ने कुनै चाहिँ नि वित्तीय दायित्वहरू भनौँ, फाइनेन्सियल अब्लिगेसनहरू केही त्यस्तो छ भने अथवा तपाईँको चाहिँ नि कुनै भविष्यमा चाहिँ नि अब आफ्नो बच्चाको एजुकेसनको लागि ठुलो खर्च हुनसक्छ, तपाईँको कतै चाहिँ नि प्रपर्टीहरू लिने वा खरिद गर्ने वा चाहिँ नि कतै भ्रमणहरूको सिलसिलामा ठुलो चाहिँ नि खर्च हुन सक्ने हुँदाखेरि चाहिँ नि त्यसलाई चाहिँ नि हामीले अब व्यवस्थित रूपमा चाहिँ यसरी एउटा अनुशासित पद्धतिबाट चाहिँ नि लगानी गर्दै गयौँ भने चाहिँ त्यसलाई चाहिँ हामीले एउटा लङ टर्ममा चाहिँ अचिभ गर्न चाहिँ एउटा सजिलोसँग चाहिँ सक्छौँ। यो व्यवस्थित लगानी योजना नामबाट नै यसले चाहिँ एउटा तपाईँको लगानी योजनालाई चाहिँ पूर्ण रूपमा व्यवस्थित गर्दै एउटा लगानीलाई चाहिँ एउटा अनुशासित र एउटा चाहिँ नि तपाईँको चाहिँ भनौँ अब फाइनेन्सियल गोल डाइरेक्टेड वेमा चाहिँ नि लगानीलाई चाहिँ अगाडि बढाउँदै लाग्न सकिन्छ हामीले सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानबाट। अब यो सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानमा लगानी गर्नको लागि चाहिँ लगानीकर्ताहरूले एउटा फर्म चाहिँ भर्नुपर्ने हुन्छ र त्यसमा चाहिँ नि उहाँहरूले अब चाहिँ नि सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान अन्तर्गतमा लगानी गर्छु भन्ने हामीलाई चाहिँ त्यो मार्फत चाहिँ जानकारी प्राप्त भएपछि हामीले चाहिँ त्यो खरिद गरेका युनिटहरूलाई चाहिँ हामीले फ्रिज या लक गरेर राख्छौँ र चाहिँ नि उहाँलाई यदि कुनै बेला भविष्यमा कुनै पनि बेला चाहिँ उक्त लगानी चाहिँ नि या सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानमा चाहिँ म कन्टिन्यू गर्दिनँ, डिस्कन्टिन्यू गर्छु, या चाहिँ अब चाहिँ मलाई चाहिँ नि केही आवश्यकता पर्यो, म चाहिँ नि यो चाहिँ नि यसलाई लिक्विडेट गर्छु या यो बेच्छु भन्ने चाहिँ तपाईँलाई त्यो हुन्छ भने यहाँहरूले चाहिँ नि हामीलाई जानकारी गराएपछि हामीले त्यसलाई चाहिँ रिलिज गरिदिन्छौँ र यहाँहरूले त्यसको कारोबार गर्न सक्नुहुन्छ। र यो पनि तुरुन्तै नै जस्तो हुन्छ, यसमा कुनै समय धेरै लाग्ने या त्यस्तो कुनै अन्य चाहिँ यसमा व्यवधानहरू केही पनि हुँदैन। अब यो सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानबाटै चाहिँ किन त भन्दाखेरि चाहिँ यो अब एकैचोटि लगानी गर्दाखेरि चाहिँ एउटा ठुलो रकम आवश्यकता पर्ने हुन्छ भने अब सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानबाट गर्दा चाहिँ हामीले क्रमिक रूपमा सानो सानो रकम चाहिँ नि लामो अवधिसम्मको लागि चाहिँ हामीले लगानी गर्दै जान सक्छौँ। र यसरी गर्दाखेरि चाहिँ नि लगानीकर्ताहरूलाई त्यो चाहिँ नि जुन भार पर्ने हुन्छ लगानी एकैचोटि ठुलो रकम गर्दा त्यो चाहिँ नि पर्दैन खासै केही पनि। र सानो सानो रकम लगानी गर्दा चाहिँ छरिने या अनावश्यक रूपमा खर्च हुने रकम पनि केही मात्रामा बचत जस्तो पनि हुने र लगानी पनि हुने। यसलाई चाहिँ हामीले एउटा हाइब्रिड इन्स्ट्रुमेन्ट जसरी पनि एउटा ट्रेड गर्न सक्छौँ, जसमा चाहिँ लगानी पनि भइराख्ने र बचत पनि भइराख्ने, जसमा चाहिँ नि लङ रनमा चाहिँ हामीले बचतबाट आउने जस्तो ब्याजहरूको चाहिँ नि छ भने आउँछ भने यसमा चाहिँ नि अब लङ रनमा हामीले चाहिँ नि यो इकाइहरूमा लगानी गरेपछि त्यसको चाहिँ नि मुनाफाहरू चाहिँ वितरण गरेको मुनाफाहरू प्राप्त गर्न सक्छौँ भने क्यापिटल एप्रिसिएसन अर्थात् क्यापिटल गेनको पनि प्रोभाबिलिटी चाहिँ रहन्छ। युनिट नै कम मूल्यमा खरिद भएको युनिटहरू चाहिँ नि बढी मूल्यमा बिक्री गर्न सकिन्छ। र हामीले चाहिँ यो सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानमा लगानी गर्दा सधैँ एउटै मूल्य, सधैँ महँगो महँगोमा या सधैँ सस्तै सस्तोमा पनि युनिटहरू किन्ने भन्दा पनि यो चाहिँ विभिन्न समयमा सो समयको चाहिँ नि न्याफको आधारमा भनौँ गर्दाखेरि कहिले बढी कहिले कम पर्ने हुँदाखेरि एउटा चाहिँ एभरेज आउट चाहिँ यो सिस्टमले नै भइरहेको हुन्छ। र यसरी गर्दाखेरि चाहिँ हामीले चाहिँ कुनै समयमा चाहिँ अलिकति चाहिँ नि यो बढ्दाखेरि या चाहिँ नि बढी क्यापिटल गेन चाहिँ नि हामीले प्राप्त गर्दाखेरि त्यो बेलामा चाहिँ हामीले युनिटहरू चाहिँ नि बेचेर पनि आफ्नो चाहिँ प्रफिट चाहिँ रियलाइज गर्न सक्छौँ। अब जस्तै अब यो लिनलाई चाहिँ नि हामीले के गर्ने, कहाँबाट गर्ने भन्दाखेरि चाहिँ अब यो हामीले सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान अन्तर्गत रहेर होस् वा नरहिकन पनि युनिटहरू चाहिँ बल्कमा खरिद गर्दा या चाहिँ हाम्रो विभिन्न हाम्रो चाहिँ नि वितरकहरू मार्फत चाहिँ नि युनिट चाहिँ नि खरिद गर्न सकिन्छ। त्यसमा चाहिँ हामीले चाहिँ अहिले यो प्रारम्भिक चरणमा चाहिँ हाम्रो नेपाल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेडको विभिन्न शाखा कार्यालयहरू तथा चाहिँ नि एनआइबिएल एस क्यापिटल लिमिटेडको चाहिँ सम्पूर्ण शाखा कार्यालयहरूबाट लगायत सेलेक्टेड भनौँ हामीले चाहिँ सातै प्रदेशमा चाहिँ लाई कभर गर्ने गरी चाहिँ 16वटा चाहिँ नि वितरण केन्द्रहरू चाहिँ नि तोकेको छौँ, जसमा चाहिँ नि हाम्रो अब नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको चाहिँ नि हाम्रो अब बिर्तामोड शाखाबाट गर्न सकिन्छ। त्यस्तै हाम्रो चाहिँ नि इन्भेस्टमेन्ट ब्याङ्ककै चाहिँ नि लालबन्दी ब्रान्च सर्लाहीबाट गर्न सकिन्छ। त्यस्तै हाम्रो चाहिँ नि सूर्यविनायक सिपाडोल ब्रान्च भक्तपुरबाट हामीले चाहिँ नि यो इकाइहरू खरिद बिक्री गर्न सकिन्छ। त्यस्तै हाम्रो चाहिँ नि नारायणगढ ब्रान्च पुलचोकबाट गर्न सकिन्छ। हाम्रो चाहिँ नि हेटौँडामा टिसिएन रोडमा रहेको ब्रान्चबाट पनि हामीले गर्न सक्छौँ। तम्बोजी ब्रान्च नेपालगञ्जबाट गर्न सक्छौँ। त्यस्तै तुलसीपुर बाट गर्न, दाङको तुलसीपुरबाट पनि हामीले इकाइहरू खरिद बिक्री गर्न सक्छौँ। त्यस्तै चाहिँ नि नेताचोक सुर्खेतबाट पनि हामीले गर्न सक्छौँ भने धनगढी मेन रोडमा रहेको नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको शाखा कार्यालयबाट पनि यो ओपन एन्डेड फन्ड हाम्रो एनआइबिएल सहभागिता फन्डका इकाइहरू चाहिँ हामीले खरिद बिक्री गर्न सक्छौँ। त्यस्तै हाम्रो चाहिँ नि अब एनआइबिएल एस क्यापिटल लिमिटेडको शाखा कार्यालयहरू विराटनगर, हाम्रो वीरगञ्ज, त्यस्तै हाम्रो शाखा कार्यालय हाम्रो काठमाडौँ उपत्यकाभित्र रहेको ललितपुरको शाखा कार्यालयबाट पनि र हाम्रो पुतली सडकको शाखा कार्यालयबाट, त्यस्तै हाम्रो पोखराको चिप्लेढुङ्गामा रहेको शाखा कार्यालयबाट र ट्राफिक चोक बुटोलमा रहेको हाम्रो शाखा कार्यालय तथा हाम्रो चाहिँ नि मुख्य कार्यालय लाजिमपाटबाट समेत यहाँहरूले चाहिँ इकाइहरू खरिद बिक्री गर्न सक्नुहुन्छ। त्यस्तै हालसालै हामीले चाहिँ नि यो वितरकको सञ्जालमा चाहिँ मुक्तिनाथ विकास ब्याङ्क र गुडविल फाइनेन्स लिमिटेडलाई पनि हामीले आबद्ध गरेका छौँ। त्यस्तैमा हामीले मुक्तिनाथ विकास ब्याङ्कको पनि विभिन्न शाखाहरू काठमाडौँ लगायत काठमाडौँ, पोखरा, स्याङ्जा, चितवन, धादिङ, नेपालगञ्ज, जनकपुर लगायतका ठाउँहरूको मुक्तिनाथ विकास ब्याङ्कको शाखा कार्यालयहरूबाट पनि हामीले चाहिँ नि इकाइहरू खरिद बिक्री गर्न सक्छौँ भने त्यस्तै गुडविल फाइनेन्स लिमिटेडको पनि काठमाडौँ उपत्यकाभित्र रहेका शाखा कार्यालयहरू डिली बजार, टौमडी भक्तपुर, इन्द्रचोक काठमाडौँ, कुमारीपाटी ललितपुर र त्रिपुरेश्वर काठमाडौँबाट समेत हामीले चाहिँ इकाइहरू खरिद बिक्री गर्न सक्छौँ।
अब यसरी हेर्दाखेरि चाहिँ लगानीकर्ताहरूलाई एउटा सहज सरल रूपमा चाहिँ नि इकाइहरू खरिद या बिक्री गर्न सकिने गर्नको लागि पनि हामीले चाहिँ यो विभिन्न अरू अन्य ब्याङ्क तथा वित्तीय संस्थासँग पनि समन्वय गरेर उहाँहरूलाई चाहिँ वितरकको रूपमा चाहिँ हामीले तोकेका छौँ र त्यहाँबाट र चाहिँ नि हाम्रै चाहिँ 16वटा इन्भेस्टमेन्ट ब्याङ्क र हाम्रो एनआइबिएल एस क्यापिटलको 16वटा चाहिँ नि विभिन्न चाहिँ नि वितरक केन्द्रहरू भनौँ, त्यहाँबाट चाहिँ हामीले यसको चाहिँ नि इकाइहरू चाहिँ खरिद बिक्री गर्न सकिन्छ। अब यसरी चाहिँ हामीले चाहिँ एउटा यो खरिद बिक्रीलाई पनि एउटा सहज रूपमा चाहिँ नि सबै समक्ष चाहिँ अब आम रूपमा यसको पहुँच पनि होस् भन्ने हिसाबले चाहिँ यो मुलुकभरि देशभरिकै विभिन्न क्षेत्रमा चाहिँ यो कभर हुने गरी भनौँ विभिन्न ठाउँमा चाहिँ हामीले यो डिस्ट्रिब्युसन सेन्टर भन्छ वितरक केन्द्रहरू चाहिँ हामीले चाहिँ यो तोकेका छौँ। अब लगानीकर्ताहरूले चाहिँ त्यहाँ गएर पनि चाहिँ युनिटहरू खरिद गर्न सक्नुहुन्छ र आफ्नो युनिट खरिद या बिक्री भनौँ त्यसको चाहिँ कारोबार चाहिँ त्यहाँबाट गर्न सक्नुहुन्छ। अब आज चाहिँ हामीले यो सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान के हो र यसमा गर्दाखेरि हुने फाइदाहरू चाहिँ कस्तो हुन्छ भनेर हामीले केही चर्चाहरू गऱ्यौँ। अब यसमा चाहिँ यहाँहरूको केही जिज्ञासाहरू छ भने यहाँहरूले हामीलाई फेसबुकको माध्यमबाट पनि र अन्य माध्यमहरूबाट पनि आफ्नो जिज्ञासाहरू चाहिँ यहाँहरूले पठाउन सक्नुहुन्छ। त्यो जिज्ञासाहरूको चाहिँ हामी समाधान या उत्तर चाहिँ दिँदै जाने चाहिँ गर्नेछौँ। आजको लागि यो फेसबुक लाइभमा सरिक भइदिनु भयो, त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।